गाउँ फर्क। नजाउन गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। नजाउन गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। विदेशी सिप स्वदेशमा ल्याई बनाऊ सबलाई हर्ष, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क। गाउँ फर्क, गाउँ फर्क, गाउँ फर्क।
मेरी छोरी कहाँ छे? निकाल्नुहोस्।
हुर्किया छोराछोरी कहाँ कहाँ पुग्छन्, के के गर्छन्, आफ्नो थैलीको मुख बलियो बाँध्नु, अर्कालाई चोर्न।
ड्याडी, अपहरणमा त तपाईँलाई हाल्नुपर्छ जस्तो छ। मेरो इच्छा विपरीत मलाई घरमा बन्धक बनाएर राखेको भनेर।
के भनिस्?
यत्रो पढे लेखेको मान्छे के भएको तिमीलाई? यिनीहरू सबैले तिम्रो ड्याडी मामुसँग बदला लिँदैछन् के नानी?
चुप लाग्नुहोस् तपाईँ। को हो तपाईँ बिचमा बोल्ने? यो हाम्रो पारिवारिक विषय हो, बढी नबोल्नुहोस्। द्वन्द्वकालको फाइदा उठाउँदै ठुलबुवालाई बेपत्ता पार्न लगाउने तपाईँहरू नै होइन? लोकेन्द्र दाईलाई गाउँ छोड्न बाध्य बनाउने तपाईँहरू नै होइन? बासु दाईलाई कमारो राख्ने तपाईँ नै होइन ड्याडी?
अचम्मै भयो त, भित्ता घत्रिँदा आउँदैछन्, पक्कै यहाँ केही गडबड छ।
यो नेतिनी पनि त्यतै गएको हुनुपर्छ। यसलाई पनि कुन दिन मैले खाल्डो खनेर गाडिदिन्छु अनि थाहा पाउँछ।
नगाडी हुँदैन हजुर, खाल्डो खनेरै हाल्नुपर्छ।
जे जस्तो भए नि आफ्नो बाउलाई त्यसो नभने भए हुन्थ्यो।
एक्कासी मलाई केले छोप्यो छोप्यो, मैले किन त्यस्तो भने मलाई नै थाहा छैन ठुली आमा।
जति गाली गरे नि घर जा, रिसले चुर भएर बस्यो होला नि, मुख नफर्काउनु, गाली गरे नि सहिराख्नु।
घर जा बहिनी, आमाले भनेको ठिकै हो। त्यस्तो केही पर्यो भने बरु यहीँ फेरि आउनु, यो पनि त तिम्रो घरै हो।
हो हो नानी जा।
किन आवेगमा नि? मान्छेको यहाँ अहिलेसम्म मुटु ढुक ढुक गरिरहेछ, हेर त यहाँ ढुकढुक गरेको कि।
ओइ मुटु यहाँ हुन्छ कि यहाँ हुन्छ? हाँ?
अब कसो सबैको यहीँ हुन्छ, मेरो चाहिँ अहिले यहाँ छ।
ए भनेपछि छोटेको अहिलेसम्म होस आएको रहन्छ होइन त?
यस्तै हो, कहिलेकाहीँ बेला बेलामा गायब हुन्छ, बेला बेलामा आउँछ। अनि तिमीहरू दुईजना चाहिँ किन आवेगमा आएको? अर्कै खालको आवेग भने फेरि।
ए धेरै गन्थन के गरिरहनु, जामिन लोके।
ल जाउँ त।
कता नि कता?
यसो गऱ्यो भने मजाले निन्द्रा लाग्छ।
वाइयात, कसले भन तँलाई?
सुनेनस् कसले भन्दैछ?
जेसुकै गर, म त सुतेँ।
अ केटा हो, निन्द्रा लागेन क्या हो? किन गुनगुन गुन गर्छौ?
त्यही भने आमा, कति गनगन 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 गर्न सके यो लोके। सुत भने नि मान्दैन, सुत्दा नि सुत्दैन, कसलाई सम्झ्या हो, त्यसै आवेगमा आएर बसिरहेछ त्यत्तिकै।
सुत है बाबु सुत।
कस्तो सम्झिँदा पनि हाँस उठेर आउँछ के।
यो जयबहादुर काकालाई कहिल्यै पनि विश्वास नगर्नु। त्यो छेपारो हो, रङ बदलिन सक्छ, त्यो स्वार्थी हो।
के भयो दाइ, के सोचिराख्नु भएको छ?
केही भएको छैन।
ल हेर्नुहोस् त हजुर, यिनीहरूको चुरी फुरी फुर्ती हेर्नु न, फुर्ती।
फुर्ती गर्न दे न त भाइ रे, फुर्ती गर्न दे। अब यिनीहरूको यो फुर्तीमा मेरै छोरी पनि रमाएकी थिए, फुर्ती गर्नु, फुर्ती गर्न दे।
कुरो अलिक प्रष्ट भएन नि हजुर।
रणनीति भनेको यस्तै हुन्छ भाइ रे। एकैचोटि बिचमा प्वाक्क हात हाल्दा वरपरकाले थाहा पाउँछन्, त्यसैले पहिला वरपरकालाई टुङ्ग्याइदिनुपर्छ।
माने हजुर माने, मैले हजुरको दिमागलाई माने। अब त कुरो प्रष्टै भयो नि।
हजुर, त्यहाँ हेर्नुहोस् त त्यो मान्छे।
चन्दा नानी कहाँ जान लागि?
ल अब गाउँकै समाजसेवी जस्तो मान्छे, अब काम होला नि त उहाँको पनि, किन कहाँ के गर्न भनेर हजुरलाई चाहिँ किन सोध्नु पर्यो नि?
ल ल जाऊ अहिले, अब काममा हिँडेको मान्छेलाई किन डिस्टर्ब गर्नु? यसो घरतिर आउनु नि, बसेर सल्लाह गरौँला।
आउनु है चन्दा नानी, अहिले चाहिँ हामी लाग्यौँ।
अचम्म मान्नु पर्दैन, हाम्रा मुखिया मुखिनी पहिला जस्तो छैनन्, परिवर्तन भइसके। ठ्याक्कै तपाईँले सोचे जस्तो। अब त हामी सबै मिलेर गाउँ बनाउनु पर्छ है नानी। अहिले लाग्छ है।
जङ्गलमा हुनुपर्ने मान्छे यहाँ पो झोक्राएर बसिरहेछ त। के भयो बासु दाई, किन एक्लै झोक्राएर बसिरहनु भएको?
एक्लो मान्छे एक्लै त बस्नु पर्यो नि।
किन दाई त्यसो भन्नुभएको? तपाईँलाई कसैले पनि कुभलो चिताउँदैनन्, तर जयबहादुरसँगको हिम्तिन चाहिँ त्यति मन पराउँदैनन् है दाई।
अरूले मन नपराएर के भयो, मलाई मनपर्छ, सकिगयो नि। दुनियाँको मलाई के मतलब?
हुन त हिजो आज जयबहादुर बाको व्यवहार पनि परिवर्तन भएको छ, तर अब हामी सबै मिलेर यो गाउँलाई स्वर्ग बनाउनु पर्छ है दाई। हो दाई, अब हामी एकजुट हुनै पर्छ।
अब हामी एकजुट हुनुपर्छ। बुझी छैन त भाइ रे।
बुझे।
तैँ होइनस् मेरो जिन्दगी बर्बाद पार्ने, मेरो परिवारबाट मलाई टाढा राख्ने। तँलाई म आज छाड्दिनँ।
बाबु नराम्रो सपना देखिस्, भोलि बिहानै उठेर पितृलाई पानी चढाइदे है, ठिक हुन्छ। सुत बाबु सुत सुत।
छोटे गाउँमा दाई हुनुहुन्छ भनेर आएको, दाजुभाइ मिलेर केही गरौँ भनेको, दाईको ताल भने त्यस्तो छ।
लोके त जेसुकै भन्, बासु दाइले तँलाई अनि हामी सबैलाई एकदम माया गर्नुहुन्छ।
मलाई सबै थाहा छ, एउटै रगत पो हो त हामी। म मेरो दाईलाई चिन्दिनँ र?
छोड्दैन कान्छा, छोड्दे, उसको पनि केही बाध्यता होला, अप्ठ्यारो होला। जयबहादुरले हाम्रा परिवारलाई अन्याय गरेको तँलाई भन्दा तेरो दाजुलाई थाहा छ।
मेरा लागि सबै तिमीहरू तिनैजना बराबरी हौ, दाजुलाई केही नभन्।
लोके त जेसुकै भन्, बासु दाइले तँलाई अनि हामी सबैलाई एकदम माया गर्नुहुन्छ।
मलाई सबै थाहा छ। एउटै रगतको हो त हामी। म मेरो दाइलाई चिन्दिनँ र?
अलि राम्रोसँग गर्ने, ढुङ्गासुङ्गा टिप्ने।
गरिरहेको छु त है, छोटे दाइ कति कराएको।
म यहाँभन्दा उता आउँदिनँ है, यति है, यति है।
तेरो यहाँदेखि उता, मेरो यता, आइनीले उता ढुङ्गा टिप्दै गर्छ।
काँक्रो आयो काँक्रो, नुन खुर्सानी सहितको काँक्रो, प्योर अर्ग्यानिक काँक्रो।
स्वाट आवेगमा आएछ त, मलाई चाहिँ अलिक ठुलो चाना देऊ है।
ल ल भइहाल्छ नि।
नुन खुर्सानी पनि छ।
एकछिन ब्रेक गरौँ छ नि।
ल
ल घर आफैले पिसेर आएको छु। नुन चाहिँ कतिको छ?
बसौँ बसौँ
ल कहाँ बस्ने? यहाँ डिलमा बस्ने।
काँक्राकै अगाडि बस्छु।
मलाई दिने हो पहिले?
ल्याउ न ल्याउ।
काँक्रो जस्तै है तिमी पनि।
यहाँ राखिदिनु है, मेरो यस्तो छ।
हात अलिक फोहोर रहेछ। ल ल
ल ल्याउ ल्याउ खाइदिनु।
ला मेरो त झऱ्यो।
झऱ्यो? ए सौताले खस्यो होला, सौताले।
मुर्दार।
छोटे दाइ पनि कति जिस्क्या, म दिन्छु।
मन्जे तँ किन आवेगमा आएको स्वाट्ट लाएर? तैँले दिने होइन, ऊ यसले दिने हो।
मेरो पनि त जुठो छ।
त्यही भएर त दियो भने नि, जुठो खायो भने माया बढ्छ। दे खुरुको दे, भाँचेर दिइहाल आदि। आफ्नो त जुठो छ।
दे न त।
तिमीले खाऊ।
मुर्दार। चुप लगा। के हाँस्यो नि?
ए आमाले त घाँस हालिसक्नु भयो।
गोरुलाई लगेर हाल्दै गोरु।
यसरी चुपो लागेर बस्ने भए त आफ्नो आफ्नै घर गए भइहाल्यो नि।
खै के बोल्नु हौ, केही बोल्ने कुरै छैन। त्यही पनि पहिला केटा मान्छे पो बोल्ने हो त।
कोही केटा आएर म तँलाई मन पराउँछु, म तँलाई बिहे गर्छु भन्यो भने अनि त के भन्छस्?
त्यो केटा मान्छेलाई अह मेरो त आफ्नै मिल्ने साथी छ, म अहिले बिहे गर्दिनँ भनेर त्यसलाई फिर्ता पठाइदिन्छु।
अनि त्यही कुरा मैले भने भने?
के कुरा?
म तँलाई मन पराउँछु भन्यो भने?
अब त विश्वास लाग्यो नि हजुरलाई, आफ्नै आँखाले छर्लङ्गै देख्नुभयो, आफ्नै कानले स्पष्ट सुन्नुभयो।
कुलकै बेइज्जत हुने भयो नि भाइ रे। मैले त केटाहरू कृषि कर्ममा लागे, राम्रै हुने भयो, सहयोग गरौँ न त भनेर भनेको, यस्तो हरकत देख्नु पर्यो। होइन, के गर्न लागेका हुन् यिनीहरूले यो?
यो गाउँ फर्क कृषि फर्म होइन हजुर, माया प्रीति कृषि फर्म नाम राखे नि भयो यिनीहरूले।
बासु, त त बुझ्छ कि छस्, कुलको जेठो छोरो, कुलको इज्जत बचाइदे छोरा, म तेरै भरमा छु। किन रोकिएको?
माया प्रीति कृषि फर्म भाग 2 हेर्नुहोस् त हजुर।
यो टुहुरो छोटे खान बस्नको ठेगान छैन, अर्काको घरमा भत्वा लागेर खान्छ। तेरो बहिनी बासु यो जयबहादुर सिंह कटुवालको छोरी ताक्ने।
कहाँ ताक्ने मात्र र हजुर, ताकी नै सक्यो, त्यो पनि खुल्लम खुल्ला चौरमा।
भैरे दाई, बलेको आगोमा घिउ नथप्नुहोस्। आगो कसरी निभाउने मलाई थाहा छ। काका, अहिले जाउँ घर।
छोटु
छोटु
होइन, के खोजेको?
ढुङ्गा ढुङ्गा
ढुङ्गा किन र?
टाउकोमा हान्न।
के भयो फेरि?
अचम्म भयो, आज छोटु भोलि मोटु होला होइन फेरि?
तपाईँ फेरि नजिस्किनु न के,
तिमीलाई म जिस्काए जस्तो लाग्छ?
छोटु नै हो नि मेरो त।
ल त्यसो भए म सिरियस भएँ।
मलाई तपाईँ सिरियस भएको कस्तो डर लाग्छ। एउटा कुरा भनौँ,
के कुरा?
तपाईँ हेर्दा जति रमाइलो हुनुहुन्छ नि, त्यति नै गम्भीर र व्यवहारिक पनि हुनुहुन्छ। यस्तो भन्दा ठिक होला?
हिजो राति सपनामा तिम्रो र मेरो बिहे भएको देखेको थिएँ। विपनामा यस्तो भयो भने ठिक होला? यो मुस्कानमा चाहिँ आवेगमा नआइकन राम्रो देखिँदो रहेछ। ल
हो र?
हो नि।
अरू कुरा भन्दा पनि इज्जतको सवाल छ भतिज। दुर्घटना हुनुभन्दा अगाडि नै समस्याको समाधान हुनु पर्यो।
यो समस्याको समाधान बासुले मात्र गर्न सक्छ हजुर।
ठिक भन्नुभयो। यो समस्याको समाधान चाहिँ तै होस् बाबु।
के रे म रे?
हो बाबु, तेरो बिहेबारी नभइकन कान्छाले त्यो मगर्नीलाई घरमा भित्र्यायो भने हाम्रो इज्जत चाहिँ कहाँ जान्छ? एकचोटि सोच त।
के त्यो कान्छा मात्रै कुरा गर्छौ? तिम्रै छोरी पनि त्यो टुरेसँग गई भने के हुन्छ? त्यसैले भतिज, पहिला तेरो बिहा गर्न जरुरी छ क्या। कुलको रक्षा गर्न पनि बिहा गर्नु परेन?
हो बाबु, मेरो भनाइ पनि त्यही हो।
मेरो बिहे गर्ने भनेपछि आमा त खुसी नै हुनुहुन्छ, तर केटी पाइन्छ र?
बाबु, त्यसको त चिन्तै नगर्न। मेरै माइती गाउँमा छ एउटी केटी, एउटी छोरी हो। बाबुआमा अमेरिकामा छन्, सम्पत्ति त कति हो कति, कुरै नगर्न।
सम्पत्ति भन्दा पनि घर गरेर खाने खालकी चाहियो। आमा पनि बुढी भइसक्नुभयो, तपाईँहरूलाई थाहा छँदैछ नि।
त्यही भएर त हतार गरे नि बासु। के गरी कान्छाले फ्याट्ट मगर्ने लिएर आइहाल्यो भने बिचरी मेरो बाउजू कठै।
ल बाबु, अब म कुरो अगाडि बढाउँछु, तँ पनि तयारीमा लाग।
हुन्छ काकी हुन्छ। अब आमा पछि के आमा तपाईँ नै हो।
त्यही भएर त भनेको नि बाबु तँलाई।
ल काका काकी, म जान्छु है।
हुन्छ बाबु, राम्ररी गएस्।
हस्।
माने हजुर मैले हजुरको दिमागलाई।
मेरो दिमागलाई के मान्छस् भाइ रे? सावित्रीको दिमाग हेर न, सावित्रीको दिमाग कस्तो मजाले होमा हो मिलाइन बासेलाई। ए सावित्री, अब तिमी राजनीतितिर लाग।
काम छोडी कैबेद, कुकुरलाई नैवेद भने जस्तो हजुर आफै लाग्नुहोस्।
के को लाग्नुहोस् नि, मजाले राजनीति गरिरहेको छु त।
ओइ जुने, यस्तो राति कहाँ हिँडे कि घर नगएर?
ले स्वाट्ट आवेगमा नआउनु न, घरै त जाँदैछु नि, फेरि म आफै पुऱ्याउनु जाँदैछु।
तँलाई कसले सोधेको छ? बिचमा प्वाक्क बोल्दो रहेछ। ओइ जुने, त खुर्क गइहाल घर।
जानै लागेको हो दाइ।
यो बासु दाइलाई आज के हो फेरि स्वाट्ट आवेगमा आएछ।
नजाउन गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। नजाउन गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। विदेशी सिप स्वदेशमा ल्याई बनाऊ सबलाई हर्ष, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क। गाउँ फर्क, गाउँ फर्क, गाउँ फर्क।